साथीहरू नमस्ते। आज मैले तपाईहरुका बीचमा पिटर थिलको जिरो टु वान भन्ने बुकको समरी लिएर आएको छु। पिटर थिल संसारका ठूला स्टार्टअप कम्पनीहरूका फाउन्डर हुन्। उनले एलन मस्कसँग मिलेर पेपल कम्पनी बनाएका थिए र पेपल कम्पनीलाई चाहिँ इबेले खरिद गरिसकेपछि उनले विभिन्न स्टार्टअप कम्पनीहरू जस्तो मेटा, टेस्ला, एयरबिएनबी लगायत संसारका सबैभन्दा ठुला, सबैभन्दा धेरै स्टार्टअप कम्पनीहरूमा लगानी गरेका छन्। यो जिरो टु वानको कुरा गर्दा यो पुस्तक कुनै प्लानले योजनाबद्ध ढङ्गले लेखिएको होइन। स्ट्यानफोर्ड ल स्कुलमा उनले क्लास दिँदै गर्दा त्यो स्कुलको एकजना विद्यार्थीले आफ्नो नोट बनाएका थिए। त्यही नोटलाई पछि पिटर थिल र त्यो उक्त स्टुडेन्ट मिलेर यसलाई किताबका रूप दिएका हुन्। यो पुस्तकमा खास गरी पिटर थिलले टेक कम्पनीहरू कसरी अगाडि बढ्छन् र चाहिँ संसारमा कसरी मोनोपोली क्रिएट गर्दै सफल हुन्छन् भन्ने कुराको चाहिँ व्याख्या गरेका छन्। उनका धेरै विरोधीहरू पनि छन्। विरोधीहरूको बुझाइमा उनीले चाहिँ कम्पिटिसनलाई रोक्न खोज्छन्, बजारमा चाहिँ मोनोपोली क्रिएट गर्छन्, त्यो स्कुलको उनी चाहिँ वकालत गर्छन् भन्ने आरोप उनीमाथि लगाएका छन्। तर उनको भनाइ के छ भने तपाईँ स्टार्टअप हुनका निम्ति तपाईँले केही इनोभेसन गर्नु पर्यो, केही नयाँ कुरा दिनु पर्यो। यो किताबको नामबाटै हामीले चाहिँ धेरै कुरा बुझ्न सक्छौँ, जस्तो जिरो टु वान। जिरो भनेको अहिलेसम्म कुनै पनि अस्तित्वमा नभएको चिजलाई वानमा बनाऊ अथवा अस्तित्वमा ल्याऊ। त्यसले चाहिँ दुनियाँमा कम्पिटिसन पनि हुँदैन र तिमीले चाहिँ यसलाई चाहिँ यसबाट धेरै ठुलो मुनाफा आर्जन गर्न सक्छौ भनेर चाहिँ उनले किताबको नाम जिरो टु वान राखेका छन्। भने उनले चाहिँ वान टु एनको पनि व्याख्या गरेका छन्। वान टु एन भनेको वान भनेको कुनै पनि अस्तित्वमा भएको चिजलाई त्यसलाई चाहिँ अगाडि बढाउने व्यवसाय बनाउने कुराको चाहिँ उनी चाहिँ व्याख्या गर्छन्। यसमा जस्तो उनले चाहिँ के उदाहरण दिएका छन् भने मानिलिनुहोस् तपाईँ बजारमा चाहिँ कुनै एउटा मिनरल बजारमा चाहिँ मिनरल वाटरका विभिन्न कम्पनीहरू छन्। तपाईँले पनि एउटा कुनै मिनरल वाटरको नयाँ कम्पनी खोल्नुभयो र त्यसलाई चाहिँ बजारमा लिएर जानुभयो। उनले यो जिरो टु एन पर टाइपको कम्पनी बनाउँदा बजारमै धेरै प्रतिस्पर्धा, अलरेडी धेरै प्रतिस्पर्धा रहेको हुँदा यो कम्पनी त्यति सजिलै विश्वव्यापी ग्लोबलाइज चाहिँ बनाउन नसकिने र यसले चाहिँ धेरै नाफा पनि आर्जन गर्न नसकिने कुरा उनको दाबी छ। खासमा उनले स्टार्टअप भनेको इनोभेसन हो भन्ने नै उनको जोड हो। जस्तो पुँजीवाद अथवा चाहिँ प्रतिस्पर्धाले नाफाको अन्त्य गर्छ भनेका छन्। त्यसैले चाहिँ मोनोपोलीको अघि नै भने जस्तो मोनोपोलीको उनी वकालत गर्छन् र उनको एउटा भनाइ उनले के भनेका छन् भने तपाईँको चाहिँ next Bill Gates will not make an operating system, Jack Dorsey will not make a search engine, next Mark Zuckerberg will not make a social media. If you are copying them, you are not learning from them. यसको अर्थ के हो भने तिमीले चाहिँ जे गर्छौ अरूको कपी नगर, केही आफ्नो इनोभेसन गर र त्यसलाई चाहिँ बिजनेस बनाऊ। आज मैले पिटर थिलको जिरो टु वान भन्ने बुकको एकदमै छोटो सारांश तपाईँहरूका बीचमा प्रस्तुत गरेँ। तपाईँहरूलाई यो समरी मन पर्यो भने मेरो युट्युब च्यानल सब्सक्राइब र लाइक गरिदिन अनुरोध गर्दै आजलाई म बिदा हुन्छु। हस्त, धन्यवाद।